पहिला साथी पैसा नहुने बेला इच्छा चाहना थुप्रै हुन्थ्यो, नयाँ नयाँ कपडाहरू किन्ने, नयाँ नयाँ ठाउँ जाने, घुम्ने हैन। आजभोलि पैसा छ ठिकै मात्रामा, आफूलाई पुग्ने जति पैसा छ, तर इच्छा चाहना जिरो, केही किन्न मन लाग्दैन, केही पनि हैन। त्यस्तो घुम्ने उता जाने पहिला जस्तो सबै चिज हरेक चिज उमेर अनुसार हुँदो रहेछ। त्यही भएर साथी मैले योचोटि दसैँमा एउटा चस्मा मात्रै किनेको छु। हजुरहरूले पनि दसैँमा राम्रो सपिङ गर्नुभयो होला भन्ने सोचिरहेको छु। र सम्पूर्ण साथीहरूलाई आउँदै गरेको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो भ्युवर्सहरूलाई, मेरो कस्टमरहरूलाई पनि। र दसैँको उपलक्ष्यमा सम्पूर्ण हाम्रो नेपालीको महान चाड भएको कारणले गर्दा सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भनेपछि जुवा तास जाँड रक्सीबाट अलि टाढै रहनु होला होइन। चाडपर्व हो भनेर धेरै साथीहरूले जुवा तास खेल्ने र अनि जाँड रक्सी पिउने गर्नुहुन्छ। प्लिज जुवा तास र जाँड रक्सीबाट टाढा रहनुहोस्। र आजको दिन हाम्रो 2082 साल 6 महिना 14 गतेको दिन, हजुरको घडीमा समय रहेको छ 6:30 बजिसकिसकेको छ र आज हामीले पसल बन्द गरिसकेका छौँ। हाम्रो एनजी मोटरसाइकल सर्भिस सेन्टर कम्तीमा 3 दिनसम्मको लागि साथी हाम्रो सेवा समाप्त गरेका छौँ। केही दिन दसैँको उपलक्ष्यमा हामीले पनि घरमा चाडपर्व मान्नु परेको कारणले गर्दा, हाम्रो स्टाफहरूले पनि मान्नु पर्ने चाडपर्व मान्नु पर्ने भएको कारणले गर्दा हामीले 3 दिनको लागि पसल बन्द गरेको छौँ साथी। र यसै भिडियो मार्फत म हजुरलाई भन्न चाहन्छु, हाम्रो पसल 3 दिनको लागि बन्द छ। र हामीसँग चाहिँ साथी अहिले नयाँ भर्खरै अपडेट भएको बाइक चाहिँ 220 पल्सर अनि हजुरको 150 पल्सर, एफजेड V3, हामीसँग अहिले 3टा बाइक अपडेट भएर आइसकेको छ। अरू पुरानो स्कुटीहरू त छँदैछ हामीसँग होइन, यामाको जेटार साइडमा देखिराख्नु भएको छ। र यदि यो बाइकहरू स्कुटीहरू लिन चाहनुहुन्छ भनेपछि हामीले यसमा एक्सचेन्जको नि अफर राखिदिएका छौँ। हजुरसँग भएको कुनै पनि बाइक अथवा स्कुटीसँग हजुरले डाइरेक्ट एक्सचेन्ज गरेर नै लान सक्नुहुन्छ साथी। र यति भन्दै साथी हजुरहरूलाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। सम्पूर्ण साथीहरूलाई जय विजय दशमी।